हजुरको यो अब विभिन्न अनुभवले पनि भन्यो र हाम्रो घटनाक्रमले नै देखाइरहेको छ। अब जनताले चाहिँ अब न्याय भनौँ न, न्याय पाउनलाई अदालत जाने भन्ने हो। सबै अब प्रहरीले अन्याय गर्ने, समाजबाट अन्याय भएपछि चाहिँ अब अदालतमा गएपछि चाहिँ न्याय पाइन्छ भन्ने पनि। अब अदालतमा गएर न्याय नपायौँ नि भनेपछि हाम्रो अदालत चाहिँ के यो एउटा मेडिएटिङ, दुईटा तसलहरूको मेडिएटिङ शक्तिको रूपमा मात्रै हो, एउटा अलिकति थामथुम पार्ने किसिमको हो, तर न्याय दिन नसक्ने संस्था रूपमा परिणत भएको हो।
अब कस्तो हुन्छ भने यो न्याय नभएको देश र त्यो सडकमा त्यो खुइलेको कुकुर हुन्छ नि, त्यसको अवस्था एउटै हुन्छ अरे। यही भन्नुहोस् न, जेनजी आन्दोलन अथवा माओवादी आन्दोलन अथवा बहुदलको आन्दोलन जनताको अपेक्षा पुरा नगरेपछि भयो नि जम्मै काम। मानौँ न पञ्चायतले जम्मै जनताको अपेक्षा पुरा गरे भए मान्छे सडकमा आएर बहुदल ल्याउँदैन त। खैर विदेशी शक्तिको आफ्नो ठाउँमा छ। माओवादीमा पनि हिजो काङ्ग्रेस एमाले राम्रो गरिदिएको भए कोही पनि मान्छे बन्दुक बोकेर ज्यान त्यागेर सडकमा आउँदैन थियो, आयो। अब अस्ति यो जेनजी आन्दोलनको जुन भदौ 23 र 24मा आखिर विकृति त थिए नि केही, तर कस्तो हुँदो रहेछ भने अदालत मात्रै स्वतन्त्र भइदिएको भए यही भनौँ न, मिनबहादुर गुरुङले एमालेलाई दिएको जग्गा सर्वोच्च अदालतले बदर गरिदिएको भए र अर्को एउटा यो जेनजी आन्दोलनको पछाडि सर्वोच्च अदालत फुल बेन्चमा यो चाहिँ सिधा कुराको एउटा मुद्दा पर्यो, डार्क फाइल भनिदिएको, डार्क फाइल भनिदिएको।
हजुर, हो, यो डार्क फाइल टाइप। हजुर,
म पनि त्यसको वकिल हुँ, म प्रतिवादीको वकिल, त्यो पत्रकारको वकिल, सिधा कुरावालाको वकिल म।
ए हजुर हजुर, ओके, हजुर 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 हजुर
अनि त्यहाँ अदालतले आदेश के गरिदियो भने यो जेनजी आन्दोलनको बिउ त्यहाँ रोपिएको छ।
हजुर
यो सामाजिक सञ्जाललाई यसरी खुला रूपमा छोड्न मिल्दैन, सरकारले यसलाई नियन्त्रण गर्नु भन्ने, नियन्त्रणको त्यस्तै अनुगमन गर्नु केही भन्ने भाषा परो।
हजुर हजुर
अब त्यो भाषा परेपछि एक त तपाईँको बाँदर, त्यसमा लिस्नु लगाइदिएपछि केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्द गरे।
हजुर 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 हजुर
यो आन्दोलन 2 महिनापछि हुन्थ्यो होला, 6 महिनापछि हुन्थ्यो होला, तर यसको सुरुवात त कहाँबाट भयो भने अदालतबाट भयो।
ओके।
सर्वोच्च अदालतले सामाजिक सञ्जाल बन्द गर्नु भनेर आदेश नदिएको भए सरकारले हिचकिचाउँथ्यो।
यसमा चाहिँ तत्कालीन प्रधान न्यायाधीश भनौँ न, प्रधान न्यायाधीशले एकचोटि इन्टरभ्यू, जेनजी आन्दोलनपछि इन्टरभ्यू पनि दिनुभएको थियो एउटा उसमा। अनि प्रकाश सिंह राउत उहाँले के भन्नुभयो भने हामीले बन्द गर भने होइन, हामीले नियमन गर भन्ने आदेश गरेको भन्ने लाइनको उहाँले भन्नुभयो।
बन्द होइन, एउटा यस्तो हो निगम, प्रश्न त्यति छ, बन्द गर र निगमन गर, निगमन पनि आधी उधी बन्द हो।
हजुर हजुर
हेर्नुहोस् है, अब त्यति खोज्ने केपी शर्मा ओली निगमनभित्र उनले बन्द मार्ने। उनको तर्क के गरौँ भने जति सामाजिक सञ्जाल चलाउँछौ त्यो मेरोमा दर्ता हुन आऊ, ट्याक्सतिर, यो छुट्टै स्वतन्त्र राज्य हो, त्यो राज्यको कानुन मान्दैनौ भने तिमीलाई म बन्द गरिदिन्छु भनौँ।
भन्नुभयो
र उसको रियाक्सन पनि के थियो भने मैले बन्द गरेँ होइन, अदालतले बन्द गर भनौँ, निगमन गर भनौँ, त्यही निगमन मात्रै गरेको मैले भन्ने गरौँ, बन्द भयो।
भन्नु हजुर
बन्द भएको परिणाम त हामीहरूले भोग्यौँ।
हो
त्यसैले कहिलेकाहीँ एक काँटी सलाइले जङ्गल डढेलो लाउँछ नि, एउटा सानो घटनाक्रमले त्यो सायद सर्वोच्च अदालतले त्यो फैसला नगरिदिएर त्यो निगमन नगर्नु केही नभनिदिए भने अहिले पनि त निगमन नभई पनि चलिराखेको छ नि त, देश त चल्दो रहेछ संसारमा। अझ सामाजिक सञ्जाल नेपालभन्दा अमेरिकामा छरस्ट छ, भारतमा त्यस्तै छ, त्यो निगमन गरे त छैन।
हजुर हजुर।
त्यसैले साना घटनाले ठुलो घटना निम्त्याउँछ
मैले त्यसमा अलिकति थपेँ पनि, जस्तो कि त्यति बेला यो बन्द भइसकेपछि विभिन्न अधिवक्ताज्यूहरूले चाहिँ सार्वजनिक सरोकारको रूपमा लिएर मुद्दा लिएर पनि जानुभएको थियो र मुद्दा चाहिँ त्यो दरपिट गरियो अदालतमा।
हो। त्यो दर्पित गर्न आधार त्यही फैसला, फेरि त्यही साथ जब फुलबेन्चको फैसला
हो हो। अब यसमा दोषी के, जस्तो प्रधान न्यायाधीशज्यूले के भन्नुभयो भने हामीले बन्द गर भने होइन, नियमन गर भने। नियमन गर्न चाहिँ हाम्रो संविधानको व्यवस्था अनुसार चाहिँ संसदबाट कानुन बनाएर चाहिँ गर भन्ने छ। अब त्यो विषयलाई टेकेर अधिवक्ताज्यूहरूले चाहिँ सार्वजनिक सरोकारको मुद्दा लिएर जानुभयो, तर त्यसमा चाहिँ अदालतले तर दरपिट गरियो।
त्यही फैसला राखेर दरपिट गरिदियो।
अब यसमा कि सर्वोच्च अदालतको प्रशासनको चाहिँ कमजोरी हो कि न्यायाधीशको कमजोरी हो?
हो हो हो,
यसलाई चाहिँ आन्तरिक रूपमा हजुरले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, दुईवटा के हो भने मेरो कति मात्रै भनाइ हो भने यो सामाजिक सञ्जाल भएन भने अहिले कोही मान्छे जीवित हुँदैन, उसको लाइफै चल्दैन। धेरै मान्छेले व्यवसाय यसैबाट गरेका छन्, सूचनाको स्रोत यही छ। अहिले अमेरिका बेलायत आफ्ना परिवारका मान्छे बसेका छन्, त्यो दूरसञ्चारको चाहिँ पैसा तिर्नुभन्दा त यो निःशुल्कमा काम गरेको छ, यो मान्छेको अभिन्न अङ्ग भयो। त्यो संवेदना मतलब त्यो कुरो चाहिँ अदालतले विचार गरिदिएको भए, अब मैले भनेको थिएँ त्यतिखेर यो पत्रिका भनेको राजपत्र होइन, जम्मै साँचो हुन्छ भन्ने पनि छैन पत्रिकामा, सामाजिक सञ्जालमा भन्नु न।
हजुर।
यो एउटा अब उसलाई कुनै सूत्रले त्यस्तो भनिदियो, होइन भने होइन भन्नुहोस् न, सकिगयो नि। खण्डन मण्डनका कुरा छन् भन्दा उहाँहरू मान्नु भएन, अब गरिदिनु भयो, पछाडि भयो। त्यही दरपिट पनि बदर गरेर, दरपिट बदर गरेर रिट जारी गरेर यो सामाजिक सञ्जाल बन्द नगर्नु भन्ने आदेश गरेको भए पनि हुन्थ्यो नि। आखिर काहीँ न काहीँ त ठोकियो नि अदालत।
हो।
मैले खालि कति मात्रै भने भने त्यो काँटी कलाई सलाईको काँटी कसले कोर्यो त? काँटी कोर्ने त त्यो हेर्दाखेरि सानो काम हो नि, तर जब त्यो कोरेको काँटी जङ्गलमा फ्याँकियो अनि हावा आएर त्यसलाई गुटुटु चाहिँ तपाईँको चाहिँ जङ्गल सफा पार्यो, खालि त्यति मात्रै मेरो भनाइ हो। र चाहिँ अदालत सक्षम स्वतन्त्र भएको भए जहिले पनि सरकारको छाया अदालतलाई, बरु पञ्चायतकालमा केही सीमित दरबारका कुरा केही सीमित मान्छे बाहेक अहिले हामी चाहिँ अलिक पुराना वकिलहरूको बिचमा नेपालमा न्यायको स्वर्णयुग भनेको कहीँ थियो भने त्यो पञ्चायतकालमा थियो। 95-98% मान्छेले न्याय पाउँथे। अहिले चाहिँ त्यो त्यस्तो देखिँदैन। अहिले त पार्टीवाला छन् के छन्, त्यो 50वटा समस्या छ। त्यसैले अब 47 सालको संविधान हुँदा चाहिँ अदालत किन स्वतन्त्र भयो त भन्दा त्यतिखेर चाहिँ राजाले नियुक्ति गर्ने, ए गार्जियनसिप मेरो राजाको छ है यो, जस्तो टनकपुरकै कुरो गरौँ, श्रम ऐनकै कुरो गरौँ, नागरिकताकै कुरो गरौँ, थुप्रो काम मैले गरेँ।
हजुर।
तर किन त्यो हिजो त्यत्रो सक्षम अदालतलाई सरकारलाई त्यत्रो कुरो चाहिँ गर्न सक्ने अदालत त्यतिखेर के थियो भने राजनीतिक आधारमा न्यायाधीश आउँदैनथे। क्षमता उदाहरणलाई एउटै मात्रै भनौँ, कृष्णजङ रायमाझी र लक्ष्मण अर्याल, लक्ष्मण अर्याल नेपाली काङ्ग्रेसका मान्छे, कृष्णजङ रायमाझी कम्युनिस्टका मान्छे। दरबारले क्षेत्रीय अदालतमा कृष्णजङ रायमाझीलाई न्यायाधीश नियुक्ति गर्यो। पछि यो 58 के अरे 62-63 सालको आन्दोलनमा राजालाई पनि कारवाही गर्ने अध्यक्ष कृष्णजङ रायमाझी नै भए। अर्थात् अर्को विचारधाराको मान्छे पनि सक्षम छ भने पञ्चायतले लिँदो रहेछ नि। त्यस पछाडि कुनै त्यो काङ्ग्रेस कम्युनिस्टको बाहेकको स्वतन्त्र कुनै राजनीतिक विचारधारा नभएको मान्छे न्यायाधीश नियुक्ति भयो त? हेर्नुहोस् है यहाँ त्यसले केलाई असर गर्दो रहेछ भने यहाँ एउटा चाहिँ तपाईँ भन्नुहोस् न घरको मुली काहीँ त्यो राख्नुपर्ने रहेछ भन्ने चाहिँ त्यसले पनि काहीँ न काहीँ देखाउँछ।
त्यस